शिरदेखि पाउसम्मै कालै पहिरनमा आफूलाई प्रस्तुत गर्छन् त? यो सनसनीपूर्ण कुरा, यो चाहिँ कालो कपडाभित्रको रहस्य आज हामी खोज्नेछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। चिया पसलदेखि लिएर हरेक ठाउँमा, टोलमा, चोक चोकमा एउटै मान्छेको चर्चा छ त, प्रधानमन्त्री बालेन्द्र शाह। पछिल्लो समयमा एउटा अत्यन्तै सनसनीपूर्ण कुरा सामाजिक सञ्जालमा भाइरल भएको छ। संस्कृतिविद राजतन्त्र फर्काउन अभियानका अभियन्ता डाक्टर जगमान गुरुङले एउटा भनाइ, उनको एउटा भनाइले निकै तपाईँको चाहिँ सामाजिक सञ्जाल तताएको छ, डढेलो जस्तै भाइरल भएको छ। त्यो भनाइ के थियो भन्दाखेरि राजा महेन्द्रसँग प्रधानमन्त्री बालेन्द्रको तुलना गरेका छन्। दुवैजनाले कालो चस्मा लगाउँछन्, दुवैजनाले कालै चस्मा, कालै कपडा मात्र नभएर धेरै आनी बानी पनि मिल्छन् भनेर संस्कृतिविद डाक्टर जगमानले एउटा युट्युब च्यानलको अन्तर्वार्तामा भनेका थिए। अब कुरा सुरु गरौँ, कालो भित्रको रहस्य के हो त? किन प्राइम मिनिस्टर बालेन्द्र शाहले कालो कपडाप्रतिको मोह, कालो चस्माप्रतिको मोह, कालो चाहिँ पहिरनप्रतिको मोह किन भयो त? यसको चाहिँ यसभित्रको रहस्य के छ त? त्यतातिर हामी लागौँ। डाक्टर जगमानले अर्को एउटा अत्यन्तै गम्भीर र सनसनीपूर्ण खुलासा पनि गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह शपथ लिनु अघि 15 दिन अघोरी बाबासँग गुप्तवास, गुप्त साधना र विशेष विद्या लिएको कुरा पनि उनले खुलासा गरेका छन्। अब कुरा आउँछ त, अघोरी बाबासँग त्यस्तो विद्या, त्यस्तो ज्ञान के लिए त बालेन्द्र शाहले? बालेन्द्र शाह प्रधानमन्त्रीको शपथ लिनु अघि किन चाहिँ तपाईँको चाहिँ एउटा धार्मिक अथवा अघोरी बाबाकै शरणमा पुगे त? यो संयोग हो या त साँच्चै चाहिँ तपाईँको डाक्टर जगमानले भने जस्तो यसमा के वास्तविकता छ त? शासन चलाउनको लागि अघोरी बाबासँग त्यस्तो के विद्या लिए त उनले? यो विषयमा पनि हामी कुरा गर्नेछौँ। राजा महेन्द्रसँग जोडिएका कैयौँ यस्ता राजा महेन्द्र एउटा धेरैले भन्ने गर्छन्, नेपालको चाहिँ एउटा यस्तो चाहिँ चतुर दूरदर्शी राजा जसले उद्योग धन्दादेखि लिएर नेपालको राष्ट्रियताको सवालमा उनले धेरै काम गरे भन्ने खालको भनाइ छ। अब राजा महेन्द्रको पालामा हुँदै नभएको होइन, धेरै कामहरू भएको छ। उद्योग धन्दाको क्षेत्रमा चाहिँ तपाईँको चाहिँ थुप्रै कामहरू भए। त्यो सँगै पूर्वाधारको क्षेत्रमा पनि अब महेन्द्र हाइवेको जुन कुरा छ त्योसँग फेरि म यता जोड्न चाहन्छु बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाहलाई हामीले किन शङ्काको घेराभित्र राखेका छौँ त? उनको स्वभाव नै यस्तो छ कि डाक्टर गुरुङले भने जस्तै उनको स्वभावमा कता कता मैले योभन्दा अगाडि पनि भने अलिकति राजावादी चरित्र उनमा देखिन्छन्, उनमा खानदानी चरित्र देखिन्छन्, उनमा तपाईँको चाहिँ एक खालको चाहिँ तपाईँको चाहिँ भूमिहीन अथवा चाहिँ तपाईँको गरिब दुखीप्रति उनले कुनै संवेदना, उनीहरूप्रति कुनै तपाईँको चाहिँ माया देखिँदैनन् भन्ने कुरो त्योभन्दा अगाडिको भिडियो मैले भने, त्यो चिज म यहाँ दोहोऱ्याउन चाहदिनँ। हामी केन्द्रित हौँ राजा महेन्द्र कस्ता राजा थिए त? खास गरेर पूर्वको लिम्बू भएको नाताले लिम्बू समुदायसँग चाहिँ प्रतिनिधित्व गर्ने भएको नाताले 2021 साल अघि पूर्वमा लिम्बूहरू अथवा चाहिँ पूर्वी पहाडतिर बस्ने लिम्बूहरू जमिनमाथि उनीहरूको अधिकार थियो अथवा किपट प्रथा थियो। चाहिँ एकीकरण चाहिँ शाह वंशले जब पृथ्वीनारायण शाह एकीकरण गर्दा पनि त्यो सम्झौता भएको भनेर मानिन्छ। किपट अथवा जमिनमाथिको चाहिँ किपट प्रथा दिने भन्ने खालको कुरो थियो। अब त्यो किपटमाथि जमिनमाथिको एक प्रकारको चाहिँ त्यहाँको चाहिँ सुब्बा अथवा त्यहाँको चाहिँ लिम्बूहरूको अधिकारलाई 2021 सालको राजा महेन्द्रकै पालामा भूमि सुधारको नाममा भूमि सुधार ऐन ल्याएर त्यसलाई खोस्ने काम भयो। त्यसो भएकोले यसलाई चाहिँ हामीले दुई तरिकाले हेर्नुपर्छ। एकातिर चाहिँ राष्ट्रियताको सवालमा चाहिँ तपाईँको चाहिँ नेपाली राष्ट्रियताको सवालमा उहाँले के गर्नुभयो, पूर्वाधारको क्षेत्रमा के गर्नुभएको हो र उद्योग धन्दाको क्षेत्रमा गर्दै नगर्नु गर्नुभएको हो। तर समग्रमा चाहिँ नेपालमा विविध जात जातिको एकीकरण अथवा भावनात्मक एकीकरण चाहिँ उनको पालामा भएको होइन भनेर चाहिँ एउटा तपाईँको चाहिँ मैले यहाँलाई खुलासा गरेँ। अब उनको पथमा जस्तो पछिल्लो समय चाहिँ मैले डाक्टर जगमानको मात्रै कुरा गरिनँ, कैयौँ राजावादीहरू, 101 कट्टर राजावादीहरू, अर्का तपाईँको चाहिँ वरिष्ठ चाहिँ स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजालले पनि बालेन सरकारको समर्थन गरेका छन्। बालेन र तपाईँको रविको केमिस्ट्रीलाई अब कुनै पनि शक्तिले टुक्राउन सक्दैन, अब यो अगाडि बढ्यो बढ्यो भनेर उहाँले चाहिँ यो सरकारको चाहिँ खुलेर प्रशंसा गरेका छन्। हो, मैले यसलाई सङ्केत भनिनँ। एकपछि अर्को राजावादीहरूले यसरी प्रशंसा गर्ने एकातिर, अर्कोतिर ती तपाईँको चाहिँ सङ्केतहरूलाई बालेन्द्र टिमकै राजनीतिक सल्लाहकार असीम शाहले पनि चाहिँ एउटा नरम ढङ्गले तपाईँको चाहिँ के भन्नुभएको छ भन्दाखेरि राजा एउटा अभिभावकको रूपमा अभिभावकको भूमिकामा आए त्यसले केही फरक पर्दैन भनेर एउटा उनले कार्ड फालेका छन्। र यो सबैलाई यो शङ्का हामीले सङ्केत सबै चिज देखिराख्दाखेरि त्यसलाई टेवा पुग्ने काम चाहिँ सल्लाहकारबाट मात्र नभएर स्वयं तपाईँको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहको गतिविधिलाई पनि त्यसले पुष्टि गर्छ। जस्तो कि पछिल्लो समयमा राजा महेन्द्रको पालामा स्थापना भएको दुग्ध संस्थाको विज्ञापनमा देखा पर्नु, त्यसको चाहिँ सम्वर्धन र प्रवर्धन देखा पर्नु, त्यसरी नै तपाईँको चाहिँ पूर्व पश्चिम हाइवे जब चाहिँ नेपालमा गणतन्त्र आइसकेपछि पूर्व पश्चिम हाइवे महेन्द्र हाइवेलाई पूर्व पश्चिम हाइवेको नामाकरण गरिएको थियो, त्यसलाई पनि फेरि महेन्द्र हाइवे राजा महेन्द्रको नाममा त्यसलाई नामाकरण गर्नु ले यस्ता कैयौँ तपाईँको चाहिँ यो संयोग भन्दा पनि प्रमाणहरूले के कुरा पुष्टि गर्छ भन्दाखेरि बालेन्द्र शाह, पीएम बालेन्द्र शाह राजा फर्काउने अभियानमा अर्थात् राजतन्त्र फर्काउने अभियानमा चाहिँ डेमोक्रेसीलाई कसरी हुन्छ सिद्ध्याउने अभियानमा लागेको छ भनेर यी सङ्केतभन्दा पनि यसले प्रमाणको रूपमा चाहिँ देखा पर्छ। अब कुरा आयो जनताको चाहना, जनताले के बालेन्द्र शाहलाई अघि पनि मैले पटक पटक भन्दै आइरहेको छु, श्री 5 बन्नका लागि नै अब जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा घन्टी छापमा राजतन्त्र फर्काउनको लागि नै अभिमत दिएको भने मैले भन्नु केही छैन, मलाई त्यस्तो लाग्दैन। जनताले त डेमोक्रेसी परम्पराका दलले जुन ढङ्गले शासन गर्यो त्यसबाटको चाहिँ वितृष्णा, त्यसबाट उब्जिएका तपाईँको चाहिँ असन्तुष्टिलाई घन्टीमा पोखिएको हो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीमा पोखिएको भन्ने जनताको र हाम्रो बुझाइ छ, हाम्रो निष्कर्ष छ। अब अरू पाटोतिर आज व्याख्या विश्लेषण नगरौँ। त्यसो भएको कारणले गर्दाखेरि निश्चित रूपमा सङ्केत पछिल्लो समयमा तपाईँको देखा परेका, पार्लियामेन्टमा देखा परेका र कैयौँ यस्ता तपाईँको चाहिँ राजनीतिक दृश्य जुन परिदृश्यहरू हामीले देखिरहेका छौँ त्यो सहज छैन। जो जसरी व्याख्या गर्न खोजिरहेको छ सहज र राम्रो भन्ने खालको कुरा गरिरहेको छ त्यो सहज छैन। सबै संशय छ, तपाईँको चाहिँ संशय पैदा भएको छ। त्यसैले हामी के भन्छौँ भने डेमोक्रेसीको विकल्प डेमोक्रेसी हो र डेमोक्रेसीको विकल्प उन्नत समृद्ध डेमोक्रेसी हो। राजतन्त्रको कुनै पनि हालतमा हामी समर्थन गर्दैनौँ। राजतन्त्र अब फर्काउनु भनेको एउटा मरेको लासलाई हामीले चाहिँ पुनः चाहिँ जिउँदो बनाएर अथवा त्यसलाई चाहिँ सिंहासनमा अथवा सत्ता शक्तिमा राख्नु जस्तै हो। त्यतातिर हामी सबै सचेत हुन जरुरी छ। यो गतिविधि वास्तवमा त्यति राम्रो सङ्केत देखिएको छैन। पछिल्लो समय जुन चाहिँ बालेन्द्र शाहको गतिविधि, प्रधानमन्त्री बालेन्द्र शाहको गतिविधि छ, यसमा तपाईँ हामी अत्यन्तै धेरै गम्भीर हुन, यो विषयमा गम्भीर हुन र यस विषयमा तपाईँ हामीले चाहिँ अत्यन्तै चासो र चिन्ता गर्न जरुरी छ। नेपाल नेपाल रहनुपर्छ र यो तपाईँको चाहिँ नेपालमा डेमोक्रेसी, समृद्ध डेमोक्रेसी कुनै विकल्प छैन। यति भन्दै यो भिडियोबाट म बिदा हुन्छु र फेरि अर्को भिडियो पछिल्लो समय भएका समसामयिक राजनीतिक घटनाको बारेमा यहाँहरूलाई फेरि जानकारी गराउने छु। आजलाई यति नै। नमस्ते।